उहाँले त अहिलेको प्रधानमन्त्रीलाई त मान्छे पनि गनेको थिएन, आफ्नो प्रतिद्वन्द्वी पनि गनेको थिएन।
थिएन हो। हो पालीले
होइन, रुवाबासी रुनलाई क्या, रुनलाई साथी खोजेको, पछारो मलाई 50,000ले भन्ने ऊ काङ्ग्रेसको हविगत त्यही भइहाल्यो।
रुनलाई
काङ्ग्रेस जस्तो ठुलो पार्टी, त्यत्रो ठुलो पार्टी होइन, बीपी गणेशमान किसुनजीहरूले जस्तो लिडरसिप पाएको पार्टीको त्यो हविगत भएपछि उहाँहरू रुनलाई सँगै रुन भनेर उहाँहरू दुईजना जापालीहरू रुनलाई भेट्नुभएको क्या। उहाँहरू कहाँ राख्छ, मलाई नखुमै राख्छ कि जस्तो लाग्छ, सेन्ट्रल जेलमा पनि राख्नु, भद्र के के छन् नि जेलहरू, यहाँ राख्छ कि। मलाई चाहिँ, मैले चाहिँ भनेको जसरी रविलाई रूपन्देहीतिर पुर्याएका थिए नि, रूपन्देहीतिर लग्यो भने रुगाखोकी पनि निको हुन्छ होइन।
बिचरा गर्मीमा बुढेसकालमा त्यति साह्रो पनि नभन्नु न डाक्टर साहब।
त्यसो भए सेन्ट्रल जेलतिर त्यही भद्रगोलमा राखिदिनु नि त भइगयो नि।
के हो भन्ने कुरा त
राष्ट्रपति अब त्यो उमेरको भइसक्नुभयो, हाम्रा पैसाबाट दिल्लीतिर कता गएर उपचार गर्नुभएको छ, उपचार खर्च फिर्ता दिनुपर्छ रामचन्द्र पौडेलज्यू,
दिनुहुन्न उहाँले।
सबैले दिनुपर्छ, उहाँले मात्रै होइन। जसले खाएका छौ, नेपाली जनता चाहिँ सिटामोल किन्न नपाउने, तिमीहरू सिङ्गापुर, जापान, अमेरिका, थाइल्यान्ड उपचार गर्न जाने नेपाली जनताको खुन चुसेर, रगत चुसेर।
दर्शक प्रेम नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। उहाँसँग देशको समसामयिक राजनीतिका विषयमा संवाद गर्दैछौँ। यति बेला दुईटा झापालीहरू एक ठाउँमा आउनुभएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटघाट भएको छ र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादललाई राम्रैसँग पढाएको जस्तो देखिन्छ। यति बेला नेपाली सेना र सर्वोच्च अदालतलाई विवादमा ल्याउनका निमित्त रामबहादुर थापा बादलले संसदमा बोलिरहेका छन्। नेपाली सेनाले किन सिंहदरबार जोगाउँदा चाहिँ चलेन, यति बेला लिपुलेकमा नेपाली सेना जानु पर्दैन भनेर प्रश्न उठाइरहेका छन्। के हो यसको वास्तविकता? आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ डाक्टर साहब।
हस्, धन्यवाद।
डाक्टर साहब, के साँच्चीकै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रामबहादुर थापा बादललाई राम्रोसँग पढाएछन्? अब यसरी बोल्नु है, कडा रूपमा प्रस्तुत हुनु भनेर पठाएछन् नि त सदनमा, के हो वास्तविकता?
जब उहाँ करिब करिब 50,000 मतले पछारिनु भयो नि, त्यो गुइठा बाल्न सिकाउन आउने त होला भनेर हेप्दै हुनुहुन्थ्यो। उहाँले त अहिलेको प्रधानमन्त्रीलाई त मान्छे पनि गनेको थिएन, आफ्नो प्रतिद्वन्द्वी पनि गनेको थिएन।
थिएन हो। हो।
त्यो मान्छेले आफ्नै ठाउँमा करिब 50,000 मतले पछारेपछि केपी शर्माजीको होस फिरो र मलाई फिरे जस्तो लाग्दैन,
केपी शर्मा ओलीको होस फिरेको छैन।
मलाई त होस फिरे जस्तो लाग्दैन।
अहिले पनि उहाँले रामबहादुर थापा बादललाई यो सरकारप्रति कटाक्ष गर्न, नेपाली सेनामाथि कटाक्ष गर्न र सर्वोच्च अदालतमाथि कटाक्ष गर्न त ट्रेनिङ दिइरहेका छन् नि त डाक्टर साहब।
हजुर, अब उहाँहरू सबै मिलेर गरे भइगयो नि। जति पनि अहिले प्रतिपक्षमा हुनुहुन्छ नि, एमाले होस्, अब हाम्रो बादलजी नै होस्, अथवा अरू को को हुनुहुन्छ उहाँहरू होइन, अब विश्वप्रकाशजीकै कुराहरू काङ्ग्रेसकै त्यता पनि आउला नि को को के के छन्।
म त्यहाँ आउनेछु।
तपाईँहरू सबै एउटा लाहा किन्नु, अनि त्यो लाहाले तपाईँहरूलाई टाँस्नु, टाँसिनु, अनि एकदम तालिम लिनु, के गर्ने र के बोल्ने भनेर,
बालेन शाहलाई कसरी ठेगा लाउने भनेर।
बालेन शाहलाई कसरी ठेगान लाउने भनेर कुरा ल्याउनु। अनि ब्लकेडको बेलामा दह्रो स्ट्यान्ड लिएको कारणबाट राष्ट्रवादी बन्नुभएको हो केपी ओली। कतिको राष्ट्रवादी हो भन्ने कुरो महाकाली सन्धि गर्दैखेरि हामीले चाहिँ चिनेको छ। त्यसकारण यी नक्कल झक्कल धाक धम्कीबाट नेपाली जनता डराउलान् भन्ने ती दिन चाहिँ गए। बागमतीमा धेरै पानी बगिसक्यो, त्यसकारण तपाईँहरूलाई धुलो चटाएको हो।
होइन डाक्टर साहब, ठ्याक्कै भनिदिनुहोस् त, यति बेला केपी शर्मा ओलीले साँच्चीकै बालेन शाह के अरे हाम्रो रामबहादुर थापा बादललाई ट्रेनिङ दिएर लिपुलेकमा सेना जानु पर्दैन, सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा के गरेको भनेर प्रश्न त उठायो नि डाक्टर साहब। के हो यो ट्रेनिङ पाएका हुन् त बादल थापाले, रामबहादुर थापाले?
होइन। लिपुलेकबाट लिपुलेक, लिम्पियाधुरा, कालापानी हाम्रो हो, यसमा शङ्का छैन। बेलायतले नै भनिदिइसक्यो, किनभने भारत भनेको बेलायतको गुलाम हो, धेरै सय वर्ष गुलामीमा थिए, हाम्रो भूमि खाएका छन्। चाइनासँगको उनीहरूको युद्ध पर्दा 62तिर हामीहरूले चाहिँ उनीहरूलाई केही समयको लागि कालापानीमा सेना राख्न दिएको हो।
त्यो भूमि फिर्ता गर्नुपर्छ भनेर भारतमै कुरो उठ्यो। नेपालीहरू सबैले कुरो उठाएका छन्। यो कुरो जसले उठाए पनि हाम्रो सपोर्ट छ, हामी त्यो चाहन्छौँ, हाम्रो भूमि हामीले पाउनु पर्यो। अब जहाँसम्म बादलजीलाई तालिम दिने भन्ने कुरो हो, केपी शर्मा ओलीजीले चाहिँ बरु बादलजीबाट तालिम लिँदा हुन्छ।
बादलबाट चाहिँ किन के तालिम लिनु पर्यो बादल थापा बादलबाट चाहिँ?
उहाँ भनेको चाहिँ जनयुद्ध भएका बेलाको भित्री मास्टर माइन्ड चाहिँ बादल हो,
प्रचण्डलाई सिकाउनु पर्ला, प्रचण्ड र उहाँहरूको त अहिले कुम एक ठाउँमा छ फेरि।
होइन? भित्री मास्टर माइन्ड हामीले सुनेको चाहिँ बादल हो अरे, पुरै स्ट्राटेजी यो गर्ने त्यो गर्ने यो गर्ने यो गर्ने भनेर डिपुटी कमान्डर भएर त्यो गर्ने मास्टर माइन्ड हो, मुलुक बुझेको मान्छे पनि हो, साँच्चै भन्नुहुन्छ भने जनयुद्धै हाँकेको मान्छे हो। त्यसकारण केपी शर्मा ओलीज्यूले बादलजीलाई सिकाउने चाहिँ होइन कि बादलजीबाट चाहिँ उहाँले सिक्दा हुन्छ।
ओके, त्यसो भए डाक्टर साहब दुईटा झापालीहरू एक ठाउँमा आएका छन्, नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली।
हजुर हजुर हजुर।
आखिर के पकाउँदैछन् दुईटा झापालीले?
होइन, रुवाबासी रुनलाई क्या, रुनलाई साथी खोजेको, पछारो मलाई 50,000ले भन्ने ऊ काङ्ग्रेसको हविगत त्यही भइहाल्यो।
रुनलाई,
काङ्ग्रेस जस्तो ठुलो पार्टी, त्यत्रो ठुलो पार्टी होइन, बीपी गणेशमान किसुनजीहरूले जस्तो लिडरसिप पाएको पार्टीको त्यो हविगत भएपछि उहाँहरू रुनलाई सँगै रुन भनेर उहाँहरू दुईजना झापालीहरू रुनलाई भेट्नुभएको क्या। उहाँहरूले रुनलाई यसरी मनको बह पोखेको,
ए रुनलाई भेट्नु भएको विश्वप्रकाश शर्मा र केपी शर्मा ओलीको भेट भनेको यसो न एक प्याक तान्दै रुनलाई हो
रुनलाई हेर्नु यस्तो मेरो पनि बिजोग भयो, मलाई पनि हराउला जस्तो लागेको थिएन भन्ने उसले अब काङ्ग्रेसको पनि हविगत भयो, प्रधानमन्त्री होला आफै र हामी पनि मन्त्री सन्त्री हुन्छौँ भन्ने उहाँलाई पनि आश थियो होला। सोत्तर पारिदियो रासोपाले, जताततै घन्टीको आवाज मात्रै टिनी नि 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 सुन्नुहुन्छ। यो घन्टीको आवाजले गर्दा बेहोस हुन लाग्यो। आउ न मिलौँ, सँगै बसौँ, मनका बह साटासाट गरौँ भनेर मनका बह साटासाट गर्न भेट्नु भएको दुईटा झापालीले।
दुईटा झापालीले। तर कुरो यहाँ अर्कै आइरहेको छ डाक्टर साहब। कुरो के आएको छ भने प्रदेश सरकारमा चाहिँ फेरबदल गर्ने, प्रदेश सरकारका मन्त्रीहरू मुख्यमन्त्रीहरू फेरबदल गर्नका निम्ति विश्वप्रकाश शर्मा र केपी शर्मा ओली बीचको भेटघाट भएको भन्ने कुरा आइरहेको छ बाहिर।
के आएको छ? हजुर हजुर हजुर, हुन्छ हुन्छ, जे जे गर्न मन छ गर्नु, तपाईँहरू दुईजना मात्रै होइन अरूलाई पनि बोलाउनु। तपाईँहरूलाई जे जे गर्न मन छ, जो जो फेर्न मन छ तपाईँहरूले फेर्नु। सरकार 2/3 चाहिँ गयो तपाईँहरूको हातबाट, सत्ता चाहिँ तपाईँहरूको हातमा आउँदैन। यो कुरो चाहिँ अब लेखेरै राख्दा भयो। अरू जे जे फेर्न मन लाग्छ फेर्नु। अब घर परिवारमा कसै कसैलाई त श्रीमती नै फेर्न पनि रहर हुन्छ अरे,
त्यो त नभन्नु डाक्टर साहब,
होइन? उहाँहरूलाई फेर्न चाहिँ भने होइन, कसै कसैलाई चाहिँ अब फेर्न मन हुन्छ अरे। कसैलाई जुत्ता फेर्न मन लाग्ला, कसैलाई प्यान्ट फेर्न मन लाग्ला, कसैलाई श्रीमती फेर्न मन लाग्ला, कसैलाई पार्टी फेर्न मन लाग्ला, कसैलाई मुख्यमन्त्री फेर्न मन लाग्ला। यी मान्छेका आफ्ना आफ्ना इच्छाका कुरा हुन्। जसलाई जे जे गर्दा हुन्छ फेर्नु, तर कानुन सङ्गत कानुनी हिसाबमा बसेर गर्नु नि, नभए लाग्ला हत्कडी।
हत्कडी लाग्छ?
होइन, कानुन मिचियो भने त लागिहाल्छ नि।
कसले लाउँछ हत्कडी
अब होला नि, नेपालमा न्यायालय मरिहाले त छैन, भर्खर प्रधान न्यायाधीश बनिसक्नुभयो त
भनिसक्नु भएको छैन, अहिले पुरा द्वन्द्व सुरु भइरहेछ।
होइन। अब द्वन्द्व त अब धेरै भएपछि लाभको पोस्ट हो त्यो, अब सम्माननीय हुन पाइन्छ, सबैलाई रहर भएको छ, 6 जनाको नाम गएको छ। अब सुशीला म्याडमको इन्ट्रेस्ट एकातिर थियो, अर्काको इन्ट्रेस्ट अर्कातिर थियो, इन्ट्रेस्ट बाजिएको छ। अब यो लडाइँ खिचातानी त नेपालमा चलिआएकै हो, हामी बानी परिसकेका छौँ
अब एउटा कुरा नि डाक्टर साहब, दुईजना नेताको ठुलो नेताहरूको भेटघाट भइसकेपछि अदालतमा पनि अब हाम्रो पावर सकियो, प्रहरीमा पनि सकियो, सत्तामा पनि हामी छैनौँ, अब हुने हाम्रो हातमा भएको हाम्रो डाडु पुन्यु चलाउन पाउने भनेको प्रदेशमै हो। यसो न प्रदेशमा हाम्रा मातहतका मान्छे ल्याएर मन्त्री सन्त्री बनाऊ भनेर भेटाउन् कि के हो भन्ने कुरा पनि छ
होइन। उहाँहरूलाई अब किन भेट्नुभयो भन्ने कुरो अब हामीहरूले यहाँ अन्दाज गर्नु हुँदैन
होइन? भन्न त पाइयो नि त,
है, भन्न अब गेस गर्न पाइयो होइन।
काङ्ग्रेस फुट्न थालेको छ होइन? अब त्यो शेरबहादुर देउवाको पक्ष एकातिर छ, गगन समूहको पक्ष अर्कोतिर छ, काङ्ग्रेस त फुट्न खोजेको छ नि त यति बेला।
होइन कि शेरबहादुर देउपा र आर्जुको त अब बास भनेको जेलमै हो, नेपालमा आउनुहुन्न उहाँहरू।
आउनु न,
रेड कर्नर नोटिस जारी गर्नको लागि सर्टेन डकुमेन्ट्सहरू पुग्नु पर्दो रहेछ, सरकारले त्यो पुर्याउँदैछ। त्यो पुर्याएपछि रेड कर्नर नोटिस जारी भएपछि उहाँहरूलाई थपक्क न हत्कडी लाग्छ, उहाँहरू आएर जेलमा बस्नुहुन्छ अथवा उतै हराउनुहुन्छ। के गर्नुहुन्छ नेपालमा त्यो उहाँहरूले जोडेको घरमा चाहिँ बस्न पाउनुहुन्न। यो कुरो चाहिँ प्रश्न बुझियो।
कहाँ बस्नुहुन्छ उहाँहरू?
उहाँहरू त अब अरबौँ छ खरबौँ लुकाएर राख्नु भएको छ, 3 कोठा पैसा त डढेर, त्यो पैसा त डढेको डढै भयो पैसा
होइन, नेपाल आएपछि उहाँहरू कहाँ बस्नुहुन्छ?
उहाँहरूका
दिल्ली बजार कि कहाँ, उहाँहरूको नखुमा कि कहाँ?
होइन। अब कहाँ राख्छ, मलाई नखुमै राख्छ कि जस्तो लाग्छ। सेन्ट्रल जेलमा पनि राख्नु, भद्र के के छन् नि जेलहरू, यहाँ राख्छ कि। मलाई चाहिँ मैले चाहिँ भनेको जसरी रविलाई रूपन्देहीतिर पुर्याएका थिए नि, रूपन्देहीतिर लगाऊ भने रुगाखोकी पनि निको हुन्छ होइन।
बिचरा गर्मीमा बुढेसकालमा त्यति साह्रो पनि नभन्नु न डाक्टर साहब,
त्यसो सेन्ट्रल जेलतिर त्यही भद्रगोलमा राखिदिनु नि त भइगयो नि। एक मानो चामल फर्स्ट क्लासको बन्दीलाई राम्रो चामल दिन्छ अरे, बिहान अगाउँची दिन्छ अरे, त्यही पनि त्यो खानु बस्नु मजाले अगाउँची दिन्छ अरे।
धेरै टाढा छ, किन पुर्याउनु, अगाउँची दिन्छ।
त्यहाँ पनि त्यो क्याटेगोरी हुन्छ अरे क्या जेलभित्र पनि, अब first class, second class, third class जेलभित्र sale पनि हुन्छ अरे।
होइन, हामी अलिक कुराको अलिक बङ्गायौँ। हामी चाहिँ खासमा चाहिँ प्रदेशको डाडु पुन्यु अहिले पनि काङ्ग्रेस एमालेकै हातमा छ।
हजुर
अब काङ्ग्रेस त फुट्न खोजिरहेछ, काङ्ग्रेस चाहिँ कसले फुटाउन खोज्दैछ डाक्टर साहब?
हजुर, होइन काङ्ग्रेस त फुटी नै सको होइन र, देउपा एकातिर गगन थापा एकातिर भएको होइन र, काङ्ग्रेस एकै ठाउँमा छ र?
छैन,
काङ्ग्रेस त फुटिसकेको हो नि, काङ्ग्रेस अहिले फुटेको हो र?
फुटे
अनि काङ्ग्रेस त फुटिसक्यो त, काङ्ग्रेस कहाँ जोडिएको छ? एमाले फुटेकै हो, काङ्ग्रेस फुटेकै हो, काङ्ग्रेस अहिले मात्रै फुटेको हो र? ब तरेर चौर तरे के के भनेर पहिल्यै फुटेका होइन नि यिनीहरू। यो मिल्ने एकै ठाउँमा बस्ने त जातै होइन नि। उहाँहरूलाई लिडरसिप चाहियो। लिडरसिप किन चाहियो भने नेपाली जनतालाई सुख दिन, समृद्धि दिन, नेपाललाई डेभलप गर्न, विकास निर्माण गर्न होइन।
के का निम्ति त?
यो तर मार्ने कसले धेर
तर्मारे करले धेर
हो, त्यसका लागि चाहिँ उहाँहरूलाई सत्ता चाहिएको हो। आर्जु म्याडम परराष्ट्र मन्त्री हुने बित्तिकै, शेरबहादुर देउपा 5-6 चोटि प्रधानमन्त्री हुने बित्तिकै, म त यो त भन्छु भन्छु, भरत जङ्गम जिउँदै हुनुहुन्छ, उहाँकै ड्राइभरसँग अनामनगरतिर डेरा सेयर गरेर बसेको मान्छेका घरमा त्यस्तै पैसा आयो कहाँबाट? सरम हुन्छ कि हुँदैन?
आयो।
आर्जु म्याडमको कस्तो थियो चुरीफुरी, आमामामामा खपिसक्नु थियो, यत्रो पारेर त्यो गाला त्यसरी कुटेपछि अनि उहाँको हंसले ठाउँ छोडो, तैपनि उहाँ अझै पनि केही हुन्छ कि भनेर षड्यन्त्र गर्न खोज्नुहुन्छ। उहाँहरूको बास कहाँ हुन्छ अघि भनिहालियो। त्यसकारण काङ्ग्रेस पनि फुट्छ, एमाले पनि फुट्छ, यी फुट्ने नै पार्टी हुन्, फुटेको उनीहरूको इतिहास छ, यिनीहरू एकै ठाउँमा बस्न सक्दैनन्।
अब डाक्टर साहब फुट्ने भइसके, उनीहरू एक ठाउँमा पनि बस्ने भइसके, शेरबहादुर देउवा, केपी शर्मा ओली एक ठाउँमा बस्छन्, एक ठाउँमा आउँछन्, सेन्ट्रल जेलभित्र एकै ठाउँमा यसो तास सास खेल्दै गफ गर्छन् कि के गर्छन् त अब?
त्यो उहाँहरूले प्लान गर्दै हुनुहुन्छ होला, यो भेटघाट चाहिँ त्यसको लागि हो कि जस्तो छ। बस्दा चाहिँ कसरी बस्ने, एकै ठाउँमा बस्न पाए हुन्थ्यो भन्ने, एकै ठाउँमा गफगाफ हुन्छ, पुरानो पहिला पनि बसिएकै हो होइन। त्यो त उहाँहरूको लागि त मजाको कुरो छ त, त्यहाँ इज्जतको कुरो छ त्यहाँ,
के खाने?
के खाने, कसरी समय बिताउने, त्यस्तो पो छ त त्यहाँ त।
ए जेलभित्र कसरी बस्ने भन्ने सरसल्लाहका निम्ति केपी शर्मा ओली र विश्वप्रकाश शर्माको भेटघाट भयो।
सकभर एउटै जेलमा बस्न पाए सजिलो हुन्थ्यो भन्ने पनि हुनसक्छ। तर विश्वप्रकाशलाई भ्रष्टाचारको यस्तो उस्तो केही
उनले चाहिँ मिलाइदिन खोज्या हुन् कि भने
उसलाई चाहिँ त्यो केही आरोप छैन अहिलेसम्म। एक किसिमले भन्ने हो भने क्लिन चिट नै पाएको मान्छे, मृदुभाषी मान्छे हो र काङ्ग्रेसमा योगदान पुर्याएको मान्छे हो। त्यसकारण अब विश्वप्रकाशजीको शरणमा गएको हुन सक्नुहुन्छ केपीजी।
उहाँले त भन्नुभएको छ त, उद्योग कल कारखाना बेच्यौँ, जे गऱ्यौँ हामीले ठिक गऱ्यौँ भन्नुभयो नि त,
नेपालीले पनि जुत्ता लाउने हो र भन्दै हुनुहुन्थ्यो।
भन्नुहुन्थ्यो त विश्वप्रकाश शर्माले पनि भन्नुभएको थियो नि त।
हो, उहाँ त युवा लिडर हो नि त अनि काङ्ग्रेसको। अनि काङ्ग्रेसको त्योभन्दा अर्को सोचाइ के छ र? अनि
यो देशमा त कहाँ जुत्ता सुत्ता लाइन पाउने हो र, जुत्ता सुत्ता सबहरू बेच्नुपर्छ, हामीलाई चाहिँदैन भन्नुभएको थियो नि त।
कल कारखाना किन चाहियो नि? त्यो भनेको रेकर्ड मैले राखेको छु, सुनेको छु।
राख्नु भएको छ, सुन्नुभयो, कस्तो लाग्यो
राम्रो लाग्यो, काङ्ग्रेसको गुण उहाँले देखाउनु भयो। काङ्ग्रेसमा हुनुपर्ने गुण त्यही किसुनजीहरू बिपीहरूलाई उल्टोतिर एउटा लोप्पा खुवाउनु भयो उहाँले, हो नि।
विश्वप्रकाश शर्माहरूले?
उहाँले त्यो भन्ने हो र नेपालीले जुत्ता लाउनु हुँदैन के को जुत्ता लाउने कुरा गर्छौ भन्नुहुन्छ। कल कारखाना सक्नुभयो त उहाँहरूले।
कल कारखानादेखि लिएर सबै कुरा सक्नुभयो।
सबै कुरा सक्नुभयो, सबै।
उहाँ त विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसको उपसभापति पनि भइसकेको व्यक्ति, महामन्त्री हुनुभएको व्यक्ति, आफ्ना छोराछोरी त बोर्डिङमा पढाउनु भएको रहेछ है उहाँले पनि।
अनि सबै लिडरले बोर्डिङमा, यहाँ बोर्डिङमा, कोही विदेशमा, सबैका बाहिर 4वटा 5वटा घर रेस्टुरेन्ट छन् भन्ने कुरा दुर्गा प्रसाईलाई भेट्नु नि एकचोटि, सबैको सात पुस्ते निकालिदिनुहुन्छ।
अनि यिनीहरूले देश बनाउँछु भन्दाखेरि जनताले पत्याइदिनु पर्ने है।
हो, त्यसकारण त नपत्याएर धुलो चटाएर नयाँ पुस्तालाई दिएको त 2/3 त्यसै आएको हो। रासोपाको घन्टीको, रासोपाको कति भयो, 2 वर्ष जति भयो क्यार राजनीतिमा आएको,
3-4 वर्ष हुन लाग्यो।
3-4 वर्ष हुन लाग्यो भनौँ न, 5 वर्ष पनि भएको छैन। यो छोटो पिरियडमा 2/3 मेजोरिटी पुर्याउनु सक्यो, अलमोस्ट पुग्यो भन्नुहोस् न 2/3 भनेपछि ठुला दलहरूलाई त लाज हुनुपर्ने होइन, लाज सरम हुने भएको भए एक डाडु पानीमा डुबेर मर्नुपर्ने हो।
तर मर्दैनन्,
मर्दैनन्, मर्दैनन्, केही गरी मर्दैनन्।
गाह्रो छ। ओके, अब डाक्टर साहब, प्रधानमन्त्री बालेन शाह किन नबोलेका? बोल्नु पर्दैन, जनतालाई सम्बोधन गर्नु पर्दैन भन्छन् अहिले।
होइन यस्तो उहाँ पहिला कहिले बोल्नु भएको थियो र कसैसँग भोट माग्नु भएको थियो?
गर्नुपर्ने होइन डाक्टर साहब?
उहाँले त भोट पनि मागेको छैन, छैन।
भोट पनि आएन, काम मागे हो,
उहाँले काम देऊ हामी काम गर्छौँ भनेको हो। उहाँको नबोल्ने बानी हामीलाई थाहा छ। उहाँ पहिला ऱ्याप
गीत गाउनुहुन्थ्यो,
ब्याटलमा राम्रो चर्चित भएको मान्छे हो। काठमाडौँ महानगरपालिकामा हुँदाखेरि नेपाली जनतालाई एउटा चाहिँ गर्दा हुँदो रहेछ भनेर उदाहरणीय बन्नुभएको हो। भ्रष्टाचार गरेको रेकर्ड छैन, मोस्ट ब्रिलियन्ट हो। उहाँले 2 लाइन एउटा स्ट्याटस हाल्नुभयो भने 3 घन्टा नेता बोलेको भन्दा बढी पपुलर त्यही हुन्छ, भूकम्प जान्छ।
भूकम्प जान्छ।
त्यही स्ट्याटसलाई बोली मानिदिउँ न, किन बोल्नु? त्यो सुन्न त इरिटेट भइसक्यो क्या मान्छेलाई, सुन्न मन छैन अहिले। लामा लामा भाषण सुन्नै मन छैन मान्छेलाई।
अनि संसदमा पनि त प्रश्न उत्तर सांसदले गरेका छन्, बोल्नु पर्दैन। आज पनि अर्थमन्त्रीलाई बोल्न लगाए नीति तथा कार्यक्रमको विषयमा पनि योभन्दा पहिला प्रधानमन्त्रीले बोल्ने गरेका थिए, सबै नीति नियम मिचे भन्छन् नि त।
सबै कुरो चेन्ज गरिरहेछन् त उनले सबै कुरो चेन्ज गर्दैछन्। जुन पहिला भएर आइराखेको थियो नि त्यो कुरामा चित्त नबुझेर विद्रोह गरेर त्यसलाई परिवर्तन गर्छु भनेर उभिएका छन्। त्यसकारण उहाँको ठाउँमा अर्कोले बोल्यो भने ठिक छ त। रामचन्द्र पौडेलजीलाई पनि बोल्न गाह्रो थियो, उहाँले आफूले किन बोल्नु परेको थियो? त्यो कुरो अर्कोलाई बोलाए पनि हुन्थ्यो त।
कसलाई बोल्न लाउने? उपराष्ट्रपतिलाई?
होइन, एउटा बोल्न जान्ने मान्छेलाई भाडामा ल्याएर यति बोल्दैउ न भनेर लाउँदा हुँदैन, के बिग्रिन्छ?
अनि राष्ट्रपति जस्तो व्यक्तिलाई चाहिँ त्यस्तो हुन्छ र? राष्ट्रपति त बोल्नु पर्यो नि त, सरकारको नीति तथा कार्यक्रम के हो भन्ने कुरा त
राष्ट्रपति अब त्यो उमेरको भइसक्नुभयो, हाम्रा पैसाबाट दिल्लीतिर कता गएर उपचार गर्नुभएको छ, उपचार खर्च फिर्ता दिनुपर्छ रामचन्द्र पौडेलज्यू,
दिनुहुन्न उहाँले।
सबैले दिनुपर्छ, उहाँले मात्रै होइन। जसले खाएका छौ नेपाली जनता चाहिँ सिटामोल किन्न नपाउने, तिमीहरू सिङ्गापुर, जापान, अमेरिका, थाइल्यान्ड उपचार गर्न जाने नेपाली जनताको खुन चुसेर, रगत चुसेर। त्यसकारण त्यो बोल्नुपर्छ राष्ट्रपतिले नि भन्ने छैन त बाबा। त्यति कुरो अरू कसैलाई एउटा बोल्न जान्ने मान्छेलाई हायर गरेर ल्याएर यति बोल्देऊ भनेर बोल्न लाउँदा हुँदैन।
प्रधानमन्त्रीज्यूले त राष्ट्रपतिज्यूलाई सिधै इग्नोर गरेर हिँड्नुभयो नि,
उहाँले पुराना दलका कोही पनि मान्छेलाई उहाँले मान्नुहुन्न।
किन मान्नुहुन्न?
मान्नुपर्ने लायकको राम्रो काम गरेको भए, मुलुक परिवर्तन गरेको भए, मान्न लायक भए पो मान्नु। मान्ने भनेको हृदयभित्रबाट मानिन्छ, देखावटी रूपमा हजुर भन्ने, भित्र चाहिँ कैँची बोक्ने गर्नु हुँदैन।
अनि राष्ट्रपतिज्यूबाट शपथ ग्रहण खानु भएन त प्रधानमन्त्रीज्यूले?
शपथ ग्रहण खानुभयो, अब हिजो उठेर हिँड्नुभयो, अब किन हिँड्नुभयो त्यो मलाई थाहा भएन।
हिँड्नुको खास कारण चाहिँ के होला?
होइन, म केही भन्न सक्दिनँ। अब उहाँको स्वास्थ्य ठिक थिएन पनि होला, कहिलेकाहीँ मान्छेको शरीर हो, टाउको दुख होला, केही भयो होला, अथवा मन परेन होला, अथवा उहाँले चाहिँ नयाँपन देखाउन खोज्नु भएको होला, अथवा नेपालीहरूको चाहिँ अहिले चियो चर्चा यतापट्टि लगाइदिएर अरू कुनै राम्रो काम थालनी गर्न खोज्नु भएको हो कि ब्रिलियन्ट स्ट्रक्चरल इन्जिनियर हो, यसै हो भन्न सकिँदैन। त्यो कालो चस्माभित्र के छ के छ कसैले बुझ्नै सक्दैन, के छ के छ बुझ्नै सकिँदैन।
कालो चस्माभित्र के छ के छ तपाईँले अहिलेसम्म कसरी बुझ्नुभयो?
मैले त काम गर्न सक्ने मान्छे देखेको हो, हिम्मतिलो देखेको हो, भ्रष्टाचार गर्न नगर्ने देखेको हो, नेपालले खोजे जस्तो प्रधानमन्त्री भेटो भन्ने हिसाबमा देखेको हो।
तर कता कता बालेन शाहले राजा ल्याउनका निम्ति राष्ट्रपतिलाई इग्नोर गरेका हुन् भन्छन्,
त्यो चाहिँ गरिदियो भने चाहिँ उनलाई अवतारकै रूपमा लिन्छु म,
कुन अवतारको रूपमा लिनुहुन्छ?
भगवान्कै अवतारको रूपमा लिन्छु नि।
किन लिनुहुन्छ?
किन लिन्छु भने नेपालमा राज संस्थालाई यिनै दलहरूले धोका दिएका हुन्। यिनीहरूको सहमतिमा चाहिँ कुनै न कुनै किसिमको राज संस्था राख्ने भनेर 5 बुँदे सहमति गर्ने अनि आफू महाराजा हुन राज संस्थालाई धोका दिएका धोकेबाज हुन् दलहरू भने ती दललाई पनि नगन्न सक्नुहुन्छ त। प्रधानमन्त्रीको इच्छाको कुरो हो, रेस्पेक्ट लागेन भने मान्नुहुन्न नि उहाँले।
राजा ल्याउनुहुन्छ त्यसो भए?
ल्याउनु नै हुन्छ भनेर ग्यारेन्टी म गर्दिनँ, ल्याउनु भयो भने राम्रो। हामीले खोजेको चाहिँ किनभने राज संस्था बडा महाराज धीराज पृथ्वीनारायण शाहले जोडेको नेपाल हो, उहाँकै वंशलाई ल्याएर सिंहासनमा राख्नु राम्रो देख्छु।
एउटा कुरा नि डाक्टर साहब, सदनमा नबोल्ने, कतै पनि नबोल्ने, तर सेनाले बोलाएको ठाउँमा गएपछि बालेन शाहले 2 मिनट भए पनि बोल्ने कुरो के हो यो?
होइन, अब त्यो आवश्यकता अनुसार अब सेनासँग 2 मिनट बोल्नुभयो भने त्यो ठुलो कुरो भयो। त्यसकारण उहाँको बोली 1 मिनटको बोली नै 1 अरबको जस्तो छ,
1 अरबको
1 अरबको अझ महँगो छ,
अझ महँगो छ।
अझ महँगो छ। उहाँको एउटा स्ट्याटसले मुलुक हल्लिन्छ, विश्व हल्लिन्छ। उहाँको स्ट्याटस कहाँ हुँदा हुँदा तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिदिउँ, हिजो कि अस्तिका दिन तामिलनाडुमा इलेक्सन थियो,
भनिदिनु हो।
त्यो
विजयराज थलापति कि को जित्नुभयो, मुख्यमन्त्री बन्नुभयो
बन्नुभयो। यसो हेर्दाखेरि ठ्याक्राकै उहाँहरूको मैले त्यहाँ सुनेको त्यहीँकै पब्लिकले कुरा गरेको सुनेको, नेपालमा बालेन शाह आए जस्तै गरेर हामीले पनि नयाँ मान्छे ल्यायौँ, हाम्रो पक्षमा जनताको पक्षमा बोल्ने मान्छे ल्यायौँ भनेर गौरव गर्छन्। त्यति मात्रै होइन, उहाँले आफ्नो ड्राइभरको छोरालाई पनि चुनावमा लडाएर जिताउनु भयो विजय थलापतिले।
विजय थलापतिले।
त्यो बाउ छोरा ड्राइभर र उहाँको छोरा धरक धुरु धुरु रोइरहेको थिए, ल हर्षका आँसु बगाइरहेका थिए, कस्तोसम्म मान्छे हुँदो रहेछ भनेर। त्यो युवा चेतना फैलाउने योगदान नेपालको पनि छ, किनभने नेपाललाई उनीहरूले एकदम क्लोजली हेरिरहेका थिए। अहिले साँच्चै भन्नुहुन्छ भने नेपालमा भन्दा भारतमा चाहिँ बालेन शाह सेलिब्रेटी हो,
भारतमा चर्चामा छन्,
पुरै चर्चामा नि। नेपालको बालेन शाहको एक्जाम्पलै दिए त्यहाँ।
तर भारतले त पत्याउँदैन फेरि बालेन शाहलाई,
भारतको अब पत्याउने पनि छन् नपत्याउने पनि छन्, सबैले पत्याउनुपर्छ भन्ने पनि छैन, अधिकांशले पत्याएका छन्, पत्याएका छन्।
अधिकांशले पत्याएका छन्।
र नै अहिले के भन्न थालियो भने मैले सुनेको लिपुलेख लिम्पियाधुरा चाहिँ नेपाललाई फर्काउनै पर्ने भयो, कालापानीबाट पनि हट्नै पर्ने भयो, होइन भने अन्तर्राष्ट्रिय जगतमै युएनओमै कुरो पुग्ने भएको छ। ब्रिटेनको त उहाँहरू गुलामै हो, ब्रिटेनले फिर्ता गरिदेऊ भनिदिइसक्यो, तिमीहरूको जमिन फिर्ता ल्याऊ भनिसक्यो र हाम्रो जग्गा चाहिन्छ भनेर प्रधानमन्त्रीले पनि कुरो उठाइसकेका हुनाले अहिलेसम्म दुईतिरै कतै पनि भिजिट भएको छैन। प्रधानमन्त्री भनेको यस्तो हुनुपर्छ। अमेरिकाको राष्ट्रपतिको सबैभन्दा नजिकको मान्छे नेपालमा आउँदा भेट पाउनु भएन प्रधानमन्त्रीसँग। भारतको मुख्य कस्तो कस्तो हाई लेभलको डेलिगेट्सहरू आउँदाखेरि भेट पाउनु भएको छैन, चाइनाबाट आउने भेट पाउनु भएको छैन। सबै राजदूतहरूलाई एकै ठाउँमा बोलाएर आफ्नो कुरा ढ्याकढ्याकी भनिदिने, सिद्धियो कुरा।
अनि भेट्नु पर्दैन,
बालुवाटारमा गएर कसैले भेट्नै पाउँदैन, भेट्नुपर्छ तर कहाँ भेट्ने भन्दा बालुवाटारका अँध्यारा कोठामा मध्यराति भेट्ने होइन, कार्यालयमा भेट्ने हो, काम विशेषले भेट्ने हो, सिंहदरबारमा भेट्ने हो,
अनि भेट्नु पर्दैन, सिंहदरबारमा भेट्ने हो, जहाँ देशको देश चलाइन्छ।
जहाँबाट देश चल्छ त्यहाँ भेट्ने हो। कोठामा आएर मध्यराति भूतले खाजा खाने बेलामा अटैचीवालासँग भेट्ने होइन र सटाक सुटुक कुरा गर्ने पनि होइन देशका हित विरुद्धमा।
योभन्दा अगाडिकालाई त भेटे,
भेटेर त धुलो चाटे नि, चाटेनन् त, उठ्दैनन्, सक्दैनन्।
धुलै चाटे, फेरि उठ्न खोज्दैछन्, उठ्दैनन् अब यो जुनीमा उठ्दैन।
यो जुनीमा चाहिँ उठ्दैनन्, उठ्दैनन्। अब उहाँहरूलाई यताभन्दा उता नजिक भइसकेको छ। मैले सुन्दैछु अहिले हरे राम हरे कृष्ण गर्दै हुनुहुन्छ अरे रुद्राक्ष लिएर।
हरे राम हरे कृष्ण, ए हरे राम हरे कृष्ण बेचेका थिए, अहिले यही नै हरे राम हरे
ओ त्यही बेचे बापत पनि यिनीहरूलाई श्राप लाग्या हो। अहिले आएर आखिर श्रीकृष्ण रहेछन् एक भनेर महाकविले भने जस्तै गरेर उहाँहरूको पनि बुद्धिको बिर्को खुले जस्तो बुझिन्छ, खुले जस्तो बुझिन्छ।
खुल्यो। अब नेपालमा हिन्दू राष्ट्र आउँछ।
नेपाल वैदिक सनातन जहिले पनि हो, यो कतै गएको पनि छैन, जाँदा पनि जाँदैन, सदा सर्वदा रहिरहन्छ। हामी सबै धर्महरूलाई सम्मान गर्छौँ, हाम्रो वैदिक सनातन चाहिँ छोड्दैनौँ।
अब डाक्टर साहब, प्रचण्डले हिजो बोल्नुभयो, 65को जस्तै हावाहुरी हामीले पनि ल्याएका थियौँ, तिमीहरू चाहिँ नबिल्याउनु है पनि भने, अन्तिममा धम्की पनि दिए, हामी 17 सिटलाई हेप्ने प्रवृत्ति चाहिँ नहोस् है पनि भने।
हो, हजुर हजुर हजुर।
तपाईँले कसरी हेर्नुभयो?
प्रचण्डजी भनेको अब उहाँ बोल्न एकदमै सिपालु, अनि फेरि यो चेसको गोटी चाल्न पनि सिपालु, त्यत्तिको सिपालु नभएका भए उहाँकै कलबाट 17,000 मर्न मार्न तयार हुँदैन थियो होला।
सिपालु मान्छे।
हजारौँ बेपत्ता छन् अहिलेसम्म, हजारौँ हजार मान्छेहरू जनमुक्ति सेना थिए, 5-7 लाख रुपियाँ पछि के कम्पेन्सेसन जस्तो गरेर खाए, त्यसमा पनि घोटाला भएको छ अरे, अहिले बेल्चा चलाउँदैछन् अरू मुलुकमा। यो सबै कुरा अब उहाँले कसरी हेर्नुहुन्छ, उहाँभित्र चाहिँ छटपटी छ, उहाँलाई राम्रो निन्द्रा चाहिँ लाग्छ जस्तो मलाई लाग्दैन।
प्रचण्डलाई राम्रो निन्द्रा लागेको छैन
लाग्दैन, कसरी लाग्छ निन्द्रा?
किन?
हिजोको त्यत्रो सुप्रिम कमान्डर जता गए पनि आफ्नै सेना भएको, आफ्नै जनअदालत भएको, जनसरकार भएको, मुलुकै कब्जा गरेको, विश्वभरि नै चर्चाको पात्र। अहिले त्यो हाँसका बिचमा बकुल्लो भने जस्तो गरेर ती भर्खरका ती 25-30 वर्षका ती यङ जेनेरेसन भएका ती हाम्रा सांसदहरूसँग एउटा बुढो बाघ गएर यसो बसे जस्तो नङ्ग्रा फुक दाँत नभएको र नङ्ग्रा नभएको बाघ भनेको कामै लाग्दैन, सुहाउँदा पनि सुहाउँदैन क्या। अनि यसो हेर्छु दया पनि लाग्छ क्या, बिचरा हिजो त्यत्रो कमान्डर भएर बसेका थिए, अहिले आएर यसो लुसुक्क परेर त्यहाँ बस्छन्, कसले के भन्छ कसले के भन्छ। अब सबै पढे लेखेका छन्, सबै स्मार्ट छन्, 101 छन्, छुरा छन्, चलाउनै सकिँदैन, उनीहरूकै सरकार छ, चाहे भने माथिको यो अप्पर हाउस फ्याँकिदिन पनि सक्छन् नि कानुन संशोधन गरेर।
तर हिजो बोले, बोल्दा बोल्दै ज्ञानेन्द्र शाहीले भनिहाले, पूर्व प्रधानमन्त्रीज्यूले यो बोल्नुभयो तर गलत बोल्नुभयो भनेर चाहिँ त्यहीँभित्र थर्काए पनि फेरि के हो यो?
होइन, त्यस्तै हुन्छ। ओह्रालो लागेपछि बाछा, ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्छन्। उहाँ ओह्रालो लागिसक्नु भएको हो, ओह्रालो लागिवरी अब त्यो यहाँ सहरतिर नसकेर उता कहाँ दुर्गम जिल्लामा गएर मरेर जित्नु भएको हो।
प्रचण्ड ओह्रालो लाग्नुभयो,
अब 4-5 जना कति हुनुहुन्छ उहाँहरू,
17 जना हुनुहुन्छ
समानुपातिक गरेर खासमा जितेको 2 जनाले हो कि कतिले हो, कतिजनाले जित्नु भएको हो, जे होस् न मिनिङलेस भएको छ त।
होइन, 7-8 जनाले जित्नु भयो।
एकातिर 182 छ, अब 183 84 नै हुँदैछ भनेपछि उहाँहरूको के अर्थ रह्यो र? उहाँहरू नहुँदा पनि चल्छ क्या त्यहाँ,
अर्थै रहेन।
अर्थै रहेन।
यस्तो
दह्रो प्रतिपक्षी पनि हुन सक्नु भएन, बरु प्रतिपक्षी त पार्टीले आफै खडा गर्दैछ।
एउटा कुरा नि डाक्टर साहब, प्रचण्डको यस्तो हालत होला भनेर सोच्नु भएको थियो?
सोचेको थिइनँ नि, कहाँ सोच्नु। प्रचण्डले चाहिँ अब मुलुक लानुभयो, जनयुद्ध पनि सुरु गर्नुभयो, समाजवाद हुँदै साम्यवादतिर लानुहुन्छ भन्ने नै होप थियो।
यो ओह्रालो आउनुको कारण चाहिँ के हो?
ओह्रालो लाग्नुको कारण चाहिँ उहाँ आत्मकेन्द्रित हुनुभयो कि कतै आफूलाई मात्रै हेर्ने, आफ्नो परिवारजनलाई मात्रै हेर्नपट्टि लाग्नुभयो कि द्रव्यको अलि मोह गर्नुभयो कि? किनभने विप्लवले भन्नुभएको छ जनयुद्ध ताका मैले 7 किलो सुन र 2 करोड रुपियाँ प्रचण्डलाई बुझाएको भन्नुभएको छ।
7 किलो सुन र
2 करोड रुपियाँ
प्रचण्डलाई बुझाएको।
बुझाएको, त्यसको हिसाब खोज्छु भन्नुभएको छ उहाँले। त्यस्तै गरेर प्रकाण्डजी हुनुहुन्छ अर्को,
अनि यो डाक्टर साहब, उहाँहरू त गरिबका नेता होइनन् भने, किसानका नेता होइनन् भने।
भन्न चाहिँ त्यही भन्नुहुन्थ्यो, हामी गरिब हौँ, 2 कट्ठा जग्गा छ भन्नुहुन्थ्यो, 2-3 कट्ठा जग्गा कति छ भन्नुहुन्थ्यो। अब आलिसान अब महलमा बस्नुहुन्छ, पजेरो र प्राडो अगाडि र पछाडि ट्याटा र टुटु देखेकै हो हामीले। अब उहाँहरू त अब के हुस्की त 1.5 करोडको खानुहुन्छ।
प्रचण्डले
अब देउपाजीको घरमा त अब रोयल सल्युट रोयल 53 मैले नेपाली दामै हेरेँ, मैले गुगल सर्चै गरेर हेरेँ, 1 करोड 7 लाख पर्दो रहेछ त्यसलाई।
भनेपछि प्रचण्ड पनि द्रव्यमा फस्नुभयो, जसको कारणले गर्दा आज यो हालत भयो।
द्रव्यमा पनि फस्नुभयो होला, ओभर इस्टिमेट पनि गर्नुभयो होला, समयको सही विश्लेषण पनि गर्नु भएन होला। उहाँभित्र बाबुराम भट्टराई उहाँकै गुरु
मोहन वैद्य किरण
मोहन वैद्य किरण नै अटाउनु भएन, उहाँभित्र त बादलै अटाउनु भएन, उहाँका डिपुटी कमान्डरहरू नि अटाएनन् भने को अटाउँछ? के गर्नुभएको थियो? उहाँको केही न केही डिफेक्ट थियो नि, केही न केही डिफेक्ट नभएको भए त्यस्तो उहाँहरू सबै त्यस्ता त्यस्ता हिजो जीवन मरणमा सँगै हामी हिँड्ने भनेर कसम खाएर हिँडेका ती आफ्ना सहयोद्धाहरू किन टुटे, किन गए भने something is wrong with him. त्यो के कुरा हो उहाँले नि बुझ्नु होला। तर अब त्यो दाँत फुस्केको बाघ, नङ्ग्रा भाँचिएको बाघसँग के कुरा भएर यसो त्यहाँ अलिक दिन बस्नुहुन्छ, योचोटि बस्नुहुन्छ, अर्कोचोटि त त्यही चुनाव पनि जित्नुहुन्न, खेल खतम।
ओके, खेल खतम। अब अर्को कुरा डाक्टर साहब, महावीर पुनज्यूले त यो सरकारको नीति तथा कार्यक्रममा विज्ञान भन्ने शब्द नै थाहा रहन्छ भनेर टिप्पणी गर्नुभयो।
हजुर
यो सरकारलाई विज्ञान भन्ने पनि थाहा रहन्छ है?
होइन, महावीर पुन चाहिँ मलाई साह्रै कायदाको लाग्छ। हेर्नुहोस्, मलाई मनपर्ने मान्छे हो उहाँ, किनभने एउटा मन्त्री भएको मान्छे पनि साधारण पाराले श्रीमती लिएर त्यो लेक साइडतिर हिँडेको पनि देखेँ। शिक्षा मन्त्री भएका बेला अफिसमै गएर पनि एकचोटि मेरो कुरा भएको थियो। एउटा सिम्पल मान्छे, भ्रष्टाचार नगर्ने र विश्व प्रसिद्ध मान्छे, उहाँले उठाउन खोज्नु भनेको कुरा चाहिँ मैले पनि राम्रोसँग सुने। विज्ञान प्रविधि यस्तो कुराहरू जबसम्म हामीले डेभलप गर्दैनौँ तबसम्म मुलुक विकास हुँदैन। त्यसकारण त्यतापट्टि पनि फोकस गरौँ भन्ने कुरा हो क्या उहाँको। उहाँलाई पनि त 7 क्लास पढाए मान्छे शिक्षा मन्त्री भएको, 8 क्लास पढाए मान्छे विज्ञान मन्त्री भएको, अनि प्रधानमन्त्री हुनका लागि मान्छे काटेकै हुनुपर्ने, जेल बसेकै हुनुपर्ने, त्यो लाइसेन्स हो र? पढे लेखेको मान्छे, बुद्धि भएको मान्छे, गर्न सक्ने मान्छे, जाँगरिलो मान्छे, फुर्तिलो मान्छे भएको राम्रो हो नि। अनि उहाँले चाहिँ यो क्षेत्रलाई डेभलप गरौँ भन्ने जुन आशय उहाँले व्यक्त गर्नुभएको छ, त्यो आशयको लागि महावीर पुनज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तर सरकारले नीति तथा कार्यक्रममा त समेटेन नि त, उहाँको कुराहरू समेट्नु पर्दैन।
अब भर्खर भर्खरै बनाएको, अब उहाँहरूमा पनि कमी कमजोरी भयो होला। मलाई के विश्वास लाग्छ भने महावीर पुन जस्तो मान्छेको सल्लाह सरकारले सुन्नु राम्रो हो। छुटेको कुनै कुरा छन् भने थपेर मिलाउन पनि सकिएला, मिलाउन राम्रो। कि आफूले जान्नु कि कसैले भनेको जान्ने मान्छे छ भने सुन्नु, सुनेर इम्प्लिमेन्ट गर्नु राम्रो देख्छु। सबै कुरा हामी मात्रै जान्ने, अरू कसैले जान्दैन भन्ने आडम्बर आयो भने अधोगति लागिन्छ,
प्रचण्डकै जस्तै गति लागिन्छ।
गति लाग्छ।
ओके, अन्तिममा जाँदा जाँदै दुई तिनवटा कुरा गर्न मन लाग्यो। यो सरकारले गरेका राम्रा कामहरू के के हुन् डाक्टर साहब?
सुरुवात राम्रो छ, किनभने उहाँ सबैभन्दा मलाई चिन्ता थियो सहकारीलाई पीडितहरूलाई के गर्छन् भन्ने कुरा थियो। उहाँहरूले फर्काउने कुरो गरिसक्नु भएको छ। फेरि डबलभन्दा बेसी लिनै नपाउने अर्को त्यो पनि निकाल्नु भएको छ होइन। अनि विकास यो साल उहाँहरूले सिस्टम मात्रै बसाउन खोज्नुभयो, कमसेकम बायोमेट्रिक्स त्यो थम प्रिन्ट हानेर मात्रै अफिस जाने, 5 बजीसम्म त्यहीँ अफिसमा बस्नुपर्ने खालका नियमहरू निकाल्दै हुनुहुन्छ। योचोटि 35 वर्षदेखि लथालिङ्ग भताभुङ्ग भएको कुरालाई पहिला मिलाउनु पर्यो नि, ट्र्याकमा ल्याउनु पर्यो। बाटो बनाएपछि त हिँडिन्छ। अहिले उहाँहरूले बाटो बनाउँदै हुनुहुन्छ। बाटो बनाएपछि बाटोबाट हिँड्दै विकास गर्दै जाने र कल कारखानाहरू खोल्ने कुराहरू पनि मैले सुन्दैछु। त्यो कुराको लागि पनि आश लागेको छ। कमसेकम राजा महेन्द्रले इस्टाब्लिस गरेका कल कारखानाहरू खोलिदिनु र देशमा अरू यो कर्णालीतिर चाहिँ जडीबुटीको लागि विशेष गरेर नेपालमा चाहिँ एउटा युनिभर्सिटी नै खोल्दा पनि हुन्छ आयुर्वेदको जस्तो लाग्छ मलाई। त्यस्तै गरेर यो हामी चाहिँ हिमालय हाम्रो हामीसँग मात्रै छ, विश्वमा अन्त छैन। त्यसकारण एउटा चाहिँ त्यो सम्बन्धी पनि युनिभर्सिटी नै खोले पनि हुने हो। संसारभरिका मान्छेले आएर रिसर्च गरून् न, त्यस्तो गरे पनि हुने हो। नयाँ नयाँ कुरा गर्नुपर्छ। जडीबुटीको विकास गरौँ। अब पानी, नेपालको पानी विश्वव्यापी जाने भयो, खुसी लागेको छ, राम्रो कुरा हो नि त्यो। र मानिसहरूले सबैभन्दा मलाई खुसी लागेको कुरा चाहिँ के हो भने हिजोसम्म जो काम हुँदैन थियो, अहिले तपाईँ कुनै पनि अफिसमा जानुहोस्, 1 घन्टामा काम हुन्छ। अर्को कुरो, घरमा लाइसेन्स पुगिसक्यो मान्छेको घरमा,
मेरो लाइसेन्स आएन डाक्टर साहब।
तपाईँको आएको छैन, तर केही जिल्लाहरूमा सुरु भइसक्यो, घरमा लाइसेन्स पुग्छ, पासपोर्ट पुग्छ, सबै कुरो घरैमा बसेर गर्न सक्ने खालको कुरा जुन आएको छ, त्यसकारण अहिलेको सरकार, अहिलेको जेनेरेसनलाई स्याबास छ, गो एहेड।
हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छ डाक्टर साहब।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ ल।